नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियो सामग्रीमा हामी तपाईहरुलाई एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अपडेट दिनका लागि उपस्थित भएका छौं। रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा प्याराफिट र बिल्डिङको काममा ट्रस्ट हाल्ने कामहरू चलिरहेको छ। के कसरी अगाडि बढिरहेको छ सम्पूर्ण अपडेट दिनेछौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। एक्स्ट्राटेक ओभल क्रिकेट मैदान जुन रूपन्देहीको तिलोत्तमामा अवस्थित रहेको छ र नेपालको पहिलो फ्लडलाइट जडित यो रंगशाला हो। फ्लडलाइट यस अगाडि नै जडान भइसकेको छ। प्राइभेट सेक्टरबाट निर्माण भइरहेको यो क्रिकेट रंगशालामा अहिले भने बिल्डिङको काम र अगाडिपट्टि बिल्डिङको अगाडि साइडको भागमा 500 जनाको लागि प्याराफिटको कामहरू चलिरहेको छ र तपाईले देखिरहनु भएको छ प्याराफिटमा कुर्सी जडान गर्ने कामहरू भइरहेको छ र यतापट्टिको भागमा देख्न सक्नुहुन्छ रंगी बिरंगी कुर्सीहरू जडान पनि भइसकेको अवस्था रहेको छ भने अर्कोपट्टि साइडमा अब कुर्सी जडानका लागि स्ट्यान्डहरू लगाउने कामहरू पनि भइरहेको छ। त्यसैगरी यो बिल्डिङमा अहिले प्यागोडा शैलीमा जुन माथिल्लो टपको भागमा छानोहरू हाल्ने कामहरू पनि भइरहेको छ भने अहिले बिल्डिङमा प्लास्टरहरू बाँकी रहेको भागमा प्लास्टर गर्ने कामहरू पनि चलिरहेको छ। विभिन्न किचन रुमहरू, बाथरुमका रुमहरूमा पनि अहिले मार्बल टाइलहरू लगाएर चिरिच्याट्टा बनाउने कामहरू भइरहेको छ। त्यसैगरी बिल्डिङमा यो काँचको कामहरू पनि सकिएको छ, देख्न सक्नुहुन्छ। यो बलले लागे पनि नफुट्ने खालको काँचहरू, टफन ग्लासहरू यहाँ युज गरिएको छ र एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अब डिजिटल स्कोर बोर्डको कामलाई पनि अगाडि बढाइएको थियो र डिजिटल स्कोर बोर्डको काम अहिलेलाई चाहिँ भएको छैन, तर त्यो स्कोर बोर्डको लागि अर्डर भइसकेको कारणले त्यो आउन केही ढिला भएको कारणले डिजिटल स्कोर बोर्ड इन्स्टल गर्ने काम चाहिँ अलिकति ढिला भएको हो। सम्भवतः अब यो तिहारपछि डिजिटल स्कोर बोर्डको काम पनि सुरु गरिने तयारी भइरहेको छ र बिल्डिङमा अहिले जुन ट्रस्टको छानोहरू लगाउने कामहरू भइरहेको छ त्यसको काम पनि जारी नै छ। अब यो पनि लगभग अब तिहार पछाडि नै सम्पन्न हुन गइरहेको हामीले देख्न सक्छौँ यसरी हेर्दाखेरि। र ग्राउन्ड पनि एकदमै राम्रो बनाइएको छ, चिरिच्याट्टा बनाइएको छ र घाँसहरू मिलाउने कामहरू, मैदानलाई राम्रो बनाउने, पिच मर्मत गर्ने कामहरू पनि भएको छ। र यसरी अब एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि ठूला ठूला अन्तर्राष्ट्रिय स्तरका म्याचहरू पनि गर्न सक्ने अवस्था चाहिँ भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ, किनकि 500 जनाको दर्शक क्षमता अगाडिपट्टि बसेर हेर्न मिल्नेछ र पछि यो प्याराफिटको क्षमता अझ बढाइनेछ। अहिलेलाई चाहिँ यो 500 जनाको क्षमताको लागि अगाडिपट्टिको बिल्डिङको ठ्याक्कै अगाडिपट्टिको भागमा यो कुर्सीहरू जडानका कामहरू भएका छन्। एकापट्टिको जडान गर्ने भाग काम सकिएको छ भने अर्कोपट्टिको जडानको लागि कामहरू सुरु भएको अवस्था रहेको थियो। यो तपाईहरूलाई अपडेट दिएका छौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको, जुन निजी क्षेत्रबाट निर्माण भइरहेको यो क्रिकेट ग्राउन्ड हो। र यो अपडेट तपाईहरूलाई कस्तो लागेको छ? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।